हाम्रो जीवन क्षणभङ्गुर छ, तथापि यो अस्तित्वको फैलावट अनन्त छ र यो अस्तित्वको अनन्त फैलावट हाम्रो जीवनलाई रङ्गीन बनाउने क्यानभास समान र त्यो क्यानभासमा तपाईँ कुन रङले जीवनलाई सजाउनुहुन्छ त्यसको आधारमा तपाईँको जीवन आनन्दित, प्रेमिल, करुणामय, विराट, मैत्रीभरा बन्न सक्दछ। त्यसको विपरीत तपाईँ अनन्तकालदेखि समाजमा चल्दै आएका भाष्यहरूलाई नै जीवनको सर्वस्व मान्नुहुन्छ। त्यो भाष्यको परिधिभन्दा बाहिर गएर जीवनलाई रङ्गीन बनाउन सक्नुहुन्न र यही असक्षमता हाम्रो जीवनको विडम्बना हो र यही असक्षमता हाम्रो जीवनको दुःखको कारण हो। हाम्रो जीवनमा असन्तुष्टि निर्मित गर्ने माध्यम पनि यही हो र यो माध्यमलाई चिर्नको निमित्त हामीले यस जीवनलाई अवसरको रूपमा उपयोग गर्दै यस अस्तित्वको विराट क्यानभासमा मैत्री, प्रेम, करुणा जस्ता रङ्गहरूले जीवनलाई रङ्गीन बनाउँछौँ भने नि त्यहाँ निश्चय पनि आनन्द फलित हुन्छ, आनन्दको आविर्भाव हुन्छ, आनन्द निर्मित हुन्छ र त्यही आनन्द तपाईँको जीवनको लागि एउटा स्वर्णिम यात्रापथ बन्न सक्छ र जीवनलाई अरू स्वर्णमय बनाउने माध्यम बन्न सक्छ। हो, हामी यो सत्यलाई उपेक्षा गरेर, अस्वीकार गरेर यदि समाजको भिडको भाष्य र त्यो भाष्यले निर्मित गरेको जीवन दर्शनलाई सबथोक मान्छौँ भने नि हाम्रो जीवन सङ्कीर्ण मात्रै बन्दैन, हाम्रो जीवन असन्तुष्टिले भरिएको, मौलिकताले शून्य, त्यसै गरी घृणा, विद्वेष, चलाखी, अनेकन जो व्याधिहरूले व्यक्तिलाई खण्ड खण्ड बनाउँछ, व्यक्तिको प्रेमलाई, व्यक्तिको मौलिकतालाई, व्यक्तिको स्वधर्मलाई खण्डित बनाइरहेका छन् अनन्त कालदेखि आजसम्म र आउने सदीहरूमा पनि बनाउनेछन्। तिनै चिजहरूको मालिक हामी बन्दछौँ। तर त्यसको विपरीत हामी हाम्रो स्वधर्म, हाम्रो चेतना र हाम्रो मौलिक बुद्धिमत्तालाई उपयोग गरेर ती सामाजिक भाष्यहरूभन्दा पृथक हाम्रो जीवनको विराटतालाई यदि फैलाउँदै जान्छौँ, त्यो पनि प्रेमको सहारामा, त्यो पनि मैत्रीको सहारामा, त्यो पनि सद्भावको सहारामा, त्यो पनि करुणाको सहारामा, त्यो पनि समग्रतालाई आत्मसात गर्ने बुद्धिमत्ताका साथ यदि हामी हाम्रो जीवनलाई र जीवन पाएबापत अस्तित्वको यस विराट क्यानभासमा जीवनका बहुरङ्गहरू जो मैत्रीभरा छन्, जो करुणामयी छन्, जो आनन्दले ओतप्रोत छन्, ती चिजहरूलाई आत्मसात गरेर तिनीहरूको एहसास गरेर यदि जीवनलाई अगाडि बढाउँछौँ भने नि निश्चय पनि हाम्रो जीवन दिव्य जीवन बन्छ र त्यो दिव्यताको प्रकाशमा तपाईँ जसै यात्रा गर्नुहुन्छ नि, तपाईँको दिव्यता, तपाईँको प्रेम, तपाईँको करुणा, तपाईँको मैत्री, तपाईँको सद्भाव अरू विराट हुँदै जान्छ र यही विराटताको अन्तिम परिणति तपाईँको अनन्त आनन्द निर्मित हुन्छ। आजलाई यति भन्छु। प्रेम नमन।